29 दिनमै एसईई परीक्षाफल सार्वजनिक, झण्डै 66% ग्रेडेड। एसईईको नतिजामा चित्त नबुझेमा विद्यार्थीले पुनर्योग गर्न र उत्तर पुस्तिका हेर्न समेत पाउने। नीति तथा कार्यक्रम सङ्घीय संसदमा प्रस्तुत, पुरानै सरकारले लिएका नीतिलाई निरन्तरता। एउटै दलको नेतृत्वमा सरकार गठन हुनु रूपान्तरणकारी सुधारको अवसर, राष्ट्रपति। राष्ट्रपतिको सम्बोधनकै बीचमा उठेर हिँडे बालेन। प्रधानमन्त्री बालेनले बैठक छाड्दा सांसदहरूबीच फैलियो हाँसो। नीति तथा कार्यक्रममा के के आए नयाँ विषय? खुशबु ओलीको प्रश्न, खोला किनारमा बस्ने मानिसको जीवन हुन्छ कि हुँदैन? प्रधानमन्त्री बालेनको पोसाकलाई लिएर संसदमा उठ्यो प्रश्न। भित्रियो 16 खर्ब 659 अर्ब रेमिटान्स, वैदेशिक रोजगारीमा जाने घटे। ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णयमा सर्वोच्च अदालतको रोक, न्यायाधीश बीच बाजियो राय। विद्यार्थी संगठन खारेज नगर्न सर्वोच्चको अल्पकालीन आदेश। सुरु भयो राष्ट्रिय सरसफाई सप्ताह, वीर अस्पतालमा मन्त्रीले लगाइन् झाडु। नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको चर्को आवाज उठिरहेको बेला गुन्डुमा विद्या भण्डारी र ओलीबीच 2 घण्टा छलफल। सडक खाली गराउने भन्दै वडाध्यक्षले स्थानीयलाई रुखमा बाँधे। 34 लाखका गहना चोरी गर्ने 22 लाख नगदसहित पक्राउ। नमस्कार, देशैभरिका नयाँ र ताजा अपडेटहरूको सङ्गालो जनखबरमा यहाँलाई स्वागत छ। सत्य तथा र निष्पक्ष खबरको लागि हामीसँगै रहनुहोस्। अब समाचार विस्तारमा।
माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक गरिएको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिबीमा पत्रकार सम्मेलन गरी राष्ट्रिय परीक्षा बोर्डले आज परीक्षा सकिएको 29औं दिनमा साँझ नतिजा सार्वजनिक गरेको हो। नतिजा अनुसार झण्डै 66% विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डले प्रकाशित नतिजामा चित्त नबुझ्ने परीक्षार्थीका लागि पुनर्योग र उत्तर पुस्तिका हेर्न पाउने व्यवस्था गरिएको जनाएको छ। बोर्डका सदस्य सचिव जङ्गबहादुर अर्यालले सोमबार जारी गरेको विज्ञप्तिमा विद्यार्थीले अनलाइन मार्फतै पुनर्योगका लागि आवेदन दिन सक्ने उल्लेख गरेका छन्। पुनर्योग गर्न चाहने परीक्षार्थीले जेठ 1 गतेदेखि जेठ 7 गतेसम्म बोर्डको वेबसाइटमा गएर फारम भर्नुपर्नेछ। पुनर्योगका साथै विद्यार्थीले आफ्नो उत्तर पुस्तिका हेर्न र पुनः परीक्षण गराउन समेत पाउने बोर्डले जनाएको छ। सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा प्रस्तुत गरेको छ। सोमबार बसेको सङ्घीय संसदको दुवै सदनको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरे। 44 पृष्ठ, 100 बुँदा र 5000 भन्दा धेरै शब्दमा ल्याइएको उक्त नीति तथा कार्यक्रममा अधिकांश पुरानै सरकारले लिएका नीतिलाई निरन्तरता दिइएको छ। क्षेत्रगत रूपमा केही विषयलाई मात्रै नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा अर्थतन्त्र र लगानी, सूचना प्रविधि र नवप्रवर्तन, रोजगारी र श्रम, पर्यटन र वातावरण, स्वास्थ्य र शिक्षा, सुशासन र प्रशासन, डायस्पोरा र विदेश नीति तथा पूर्वाधार क्षेत्र लगायत सम्बन्धमा केही नयाँ व्यवस्था गरिएको छ। सरकारले नेपालमै बसेर विदेशी रोजगारदाताका लागि काम गर्न सकिने गरी रिमोट वर्क नीति ल्याउने जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले एउटै दलको नेतृत्वमा सरकार गठन हुनु रूपान्तरणकारी सुधारको अवसर भएको बताएका छन्। हाल देशमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको झण्डै 2/3 बहुमतको सरकार छ। मुलुकका लागि राजनीतिक स्थिरता, नीतिगत स्पष्टता र रूपान्तरणकारी सुधारको ऐतिहासिक अवसर हो, उनले भने। सरकारले सुशासनलाई समृद्ध नेपालको आधारशिलाका रूपमा ग्रहण गरेको राष्ट्रपति पौडेलले बताए। भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीति रहने उनले उल्लेख गरे। राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन शाह उठेर हिँडेको विषयमा प्रतिपक्षी दल नेकपा एमाले प्रश्न उठाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो 4 बजेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनको बैठकमा नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन शाह बैठकबाट बाहिरिएका थिए। सामान्यतया राष्ट्रपति सहभागी हुने बैठकमा राष्ट्रपति बाहिरिएपछि मात्र अन्य व्यक्तिहरूलाई बाहिर निन सभामुखले आग्रह गर्दछन्। तर प्रधानमन्त्री शाह भने राष्ट्रपतिले आफैले हस्तान्तरण गरेको नीति तथा कार्यक्रम वाचन गरिरहँदा बैठकबाट उठेर हिँडेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल मार्फत सरकारले सङ्घीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा मध्यमवर्गीय परिवारमाथिको बोझ घटाउने जनाएको हो। करका संरचनाको पुनरावलोकन गर्दै उद्यमी तथा मध्यमवर्गीयमाथिको बोझ घटाइनेछ, नीति तथा कार्यक्रममा भनिएको छ। साथै सरकारले सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्ममा आबद्ध गरी नगदरहित पारदर्शी व्यवस्था अपनाउने जनाएको छ। सरकारले वर्तमान सरकार गठनसँगै राजनीतिक स्थिरता कायम भएको दावी गरेको छ। साथै सरकारले सुशासनलाई समृद्ध नेपालको आधारशिलाका रूपमा ग्रहण गरेको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पाकी सांसद खुशबु ओलीले खोला किनारमा बस्ने मानिसको जीवन हुन्छ कि हुँदैन भनेर प्रश्न गरेकी छिन्। सोमबार संसदको बर्खे अधिवेशनको सुरु बैठकमा बोल्दै सांसद ओलीले सुकुम्बासी बस्ती विस्थापितले आत्महत्या गर्नुपर्ने अवस्था आउँदा पनि सरकारले संवेदना प्रकट नगरेको भन्दै आपत्ति जनाएकी छिन्। सुकुम्बासी बस्ती व्यवस्थापन जरुरी थियो। उक्त बस्ती तहसनहसपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै सरकारलाई बिन्ती बिसाएर भन्यो, अब डोजर रोकियोस्, अवैध संरचना बाहेक अन्यत्र डोजर चलाइने छैन। यो बिन्ती तब बिसाइयो जब दुईजना गरिबले आफूले दुःख गरेर बनाएको टहरा भत्किएपछि आत्महत्या गर्न विवश भएका थिए।
प्रधानमन्त्री बालेन शाहको पोसाकलाई लिएर संसदमा प्रश्न उठेको छ। नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले यस्तो प्रश्न उठाएका हुन्। कार्यक्रममा प्रधानमन्त्री राष्ट्रिय पोसाकमा उपस्थित नभएको भनेर नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले प्रश्न गरेका हुन्। कार्यक्रममा प्रधानमन्त्री नहते राष्ट्रिय पोसाकको परिपालना गर्नुपर्ने हो कि होइन, उनले प्रश्न गरे। चालु आर्थिक वर्ष 2083-84 को 9 महिना साउनदेखि चैतसम्ममा रेमिटेन्स 16 करोड 59 लाख रुपियाँ भित्रिएको छ। गत आर्थिक वर्ष 2021-22 यही अवधिमा भने 11 करोड 92 लाख रुपियाँ रेमिटेन्स भित्रिएको थियो। गत आर्थिक वर्षको तुलनामा रेमिटेन्स 39.14 प्रतिशतले बढेको छ। चैत एक महिनामा मात्रै 2 करोड 9 लाख रुपियाँ रेमिटेन्स भित्रिएको हो। 6 महिनापछि मासिक 2 करोड रुपियाँभन्दा धेरै रेमिटेन्स भित्रिएको छ। फागुन एक महिनामा भने 1 करोड 88 लाख रुपियाँ भित्रिएको थियो। 2.5 वर्षदेखि निरन्तर रूपमा मासिक 1 करोड रुपियाँभन्दा बढी रेमिटेन्स भित्रिरहेको छ। 9 महिनामा 9 करोड 52 लाख रुपियाँ रेमिटेन्स बाहिरिएको छ। गत वर्षको यही अवधिमा 7 करोड 76 लाख रुपियाँ रेमिटेन्स बाहिरिएको थियो। यो 9 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या पनि 3.36 प्रतिशतले घटेको छ। सर्वोच्च अदालतको संवैधानिक इजाजले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने गरी ल्याइएको अध्यादेश तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। कायम मुकाम नाप्राधिनेदती सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुयालको बहुमतका रायमा केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 को दफा 10 कार्यान्वयन नगर्न आदेश दिएको छ। संवैधानिक इजाजमा रहेका अन्य दुई न्यायाधीश विनोद शर्मा र सारङ्ग सुवेदीले भने तत्काल अन्तरिम आदेश दिन नपर्ने भन्दै फरक राय राखेका छन्। सर्वोच्च अदालतले विश्वविद्यालयमा विद्यार्थी संगठन खारेज नगर्न अल्पकालीन आदेश दिएको छ। सरकारले विश्वविद्यालयहरूमा विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय गरेपछि त्यसविरुद्ध रिट परेको थियो। 8 विद्यार्थी संगठनहरू संयुक्त रूपमा दायर गरेको रिटमा आज सुनवाई गर्दै सर्वोच्चको न्यायाधीश श्रीकान्त पौडेलको एकल इजाजले विद्यार्थी संगठन खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न भनेको छ। यससँगै अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्न दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। प्रशासनिक सेवालाई स्वच्छ, मर्यादित र वातावरण मैत्री बनाउने नयाँ संकल्पका साथ सोमबारदेखि देशभर राष्ट्रिय सरसफाई सप्ताह सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले वीर अस्पतालमा आयोजित सरसफाई कार्यक्रममा सरिक भएर यस अभियानको औपचारिक उद्घाटन गरेकी छिन्। सरकारले आजदेखि जेठ 1 गतेसम्म सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयहरूमा यो अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। सिराहाको औरही नगरपालिका 3 का वडाध्यक्ष जीवछ यादवले निजी जग्गामा बनेको सडक अतिक्रमण मुक्त गराउने नाममा एक स्थानीय नागरिकलाई रुखमा बाँधेर अमानवीय व्यवहार गरेका छन्। सडक अतिक्रमण हटाउने क्रममा वडाध्यक्ष यादवले स्थानीय वीरेन्द्र शाहको हात रुखमा बाँधेर अमानवीय व्यवहार गरेको भिडियो सार्वजनिक भएको छ। घटना सोमबार बिहानको हो। भिडियोमा वडाध्यक्ष यादव समेत देखिन्छन्, जहाँ वीरेन्द्र शाहको हात गम्छाले बाँधिएको अवस्थामा देखिन्छ। वडाध्यक्षले शाहलाई हप्काइरहेका छन्। स्थानीय राम एकवाल यादव अनुसार पिपरा टोलमा एक वर्ष अघि कृषि सडक निर्माण गरिएको थियो। सो क्रममा एक ठाउँमा वीरेन्द्र शाहको जग्गा एकतर्फी रूपमा लिइएको थियो। सोही सडक अतिक्रमण भएको भन्दै वडाध्यक्ष सहितको टोली खाली गराउन आएको थियो। आफ्नो मात्र जग्गा कब्जा गरेर सडक बनाउन खोजिएको भन्दै शाहले विरोध गरेका थिए। त्यसपछि वडाध्यक्ष यादवले उनको हात रुखमा बाँधी सडक खाली गराएको राम एकबाल यादवले बताए। नेकपा एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको चर्को आवाज उठिरहेको बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष केपी ओलीबीच 2 घण्टाभन्दा लामो छलफल भएको छ। गुन्डु पुगेकी भण्डारीले पत्थरीको शल्यक्रियापछि आराम गरिरहेका ओलीलाई निवासमै पुगेर स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिएको बताइएको छ। भण्डारी ओली अस्पतालमै रहेको बेला पनि भेट्न गएकी थिइन्। ओलीले भण्डारीको सदस्यता नवीकरण नगरेर उनलाई पार्टीको सक्रिय राजनीतिमा आउन रोकेका थिए। एमालेमा पदाधिकारीहरूकै तहबाट ओलीलाई राजीनामा गराएर पार्टी पुनर्गठनको प्रयास भइरहेको बेला उनीहरूबीच छलफल भएको छ। करिब 34 लाख रुपैयाँ बराबरका सुनका गहरगहना चोरी गरेको आरोपमा 3 आरोपी 22 लाख नगदसहित पक्राउ भएका छन्। पक्राउ पर्नेमा सप्तरीको खडक नगरपालिका 10 घरको भएको 24 वर्षीय समीर चौधरी, ललितपुर कुपन्डोल घरकी 48 वर्षीय पूजा शर्मा जोशी, भारतको बिहार घर भई काठमाडौँ न्यू रोड बस्ने श्रवण कुमार छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर ललितपुरले पक्राउ गरेको छ। यस वर्षको मनसुन अवधिमा देशभर औसतभन्दा कम वर्षा हुने सम्भावना रहँदा पनि तापक्रम वृद्धि र चरम मौसमी घटनाका कारण मनसुनजन्य विपदको जोखिम उच्च रहने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना 2083 को मस्यौदामा 19 लाखभन्दा बढी जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान गरिएको छ। मस्यौदा अनुसार उच्च हिमाली क्षेत्रमा हिमताल विस्फोटको जोखिम बढेको छ र तराई तथा तल्लो भेगमा बाढी, पहिरो, डुबान, भूक्षय र आकस्मिक बाढीका घटना बढ्न सक्ने सम्भावना औल्याइएको छ। दैनिक तापक्रम वृद्धि र तातो हावाको लहरका कारण विशेष गरी दक्षिणी तराई क्षेत्र बढी प्रभावित हुन सक्ने जनाइएको छ।